कुनै ठाउँमा धर्म, संस्कृति, परम्परा र रीतिरिवाज हुँदैन। हामीलाई के लाग्छ? त्यो ठाउँमा सबैभन्दा बढी भाइलेन्स, चोरी, डकैती, हत्या, रेप, क्राइम हुन्छ जस्तो लाग्छ। यो सबै धर्मसँग के रिलेट छ? के धर्म हुनु, के तिमी कुनै धर्म, कुनै धार्मिक आस्थामा बिलिभ गर्छौ, तिमी गडमा बिलिभ गर्छौ, अनि के त्यो गड नेचरले कुनै क्राइम, कुनै घटनाबाट तिमीलाई जोगाउँछ? के तिमी यसमा बिलिभ गर्छौ? आज म तिम्रो यही सिद्धान्त जुन तिमी भगवानमाथि बिलिभ गर्छौ, तिम्रो यो आस्था, म त्यहीमा बसेर त्यहीमा उभिएर म तिमीलाई एउटा ठुलो प्रश्न गर्छु। के हुन्छ जब तिमी थाहा पाउँछौ तिम्रो भगवान, तिम्रो देउता, तिम्रो मान्यता, तिम्रो त्यो संस्कृत किताबमा लेखिएको सम्पूर्ण सत्यतामा एक रत्ती बराबरको पनि सत्यता छैन भने? के तिमी यो मान्न सक्छौ कि तिम्रो भगवान नै मरिसकेको छ? आज म नाहिलिजमको एउटा सिद्धान्तलाई तिम्रो अगाडि राख्छु। नाहिलिजम, जसले कुनै पनि कुरा हुनुप्रति मान्यता राख्दैन। इभन म छु, तिमी छौ र तिमी किन छौ त्यो कुराको नै अस्तित्व खोज्ने गर्छ। पृथ्वीमा सबैभन्दा पुरानो, सबैभन्दा महत्त्वपूर्ण धर्म, धर्मग्रन्थ र धार्मिक सिद्धान्तहरूमध्ये हिन्दू धर्म, हिन्दू ग्रन्थ र हिन्दू उपन्यास र हिन्दू वेदहरू मान्ने गरिन्छ। क्रिस्चियनिटी, बुद्धहरूमध्ये सबैभन्दा पुरानो धर्मलाई हामी हिन्दू भनेर मान्छौँ। सनातन धर्मको उत्पत्ति करिब 4500 वर्ष अगाडि भएको। त्यसो भए ब्रह्माण्डको उत्पत्ति कहिले भएको? 4 अर्ब खर्ब अगाडि। र त्यो पनि छोडिदिउँ। ह्युमन इभोल्युसनको सुरुवात ढुङ्गे युगबाट अहिले वर्तमान युगमा आउँदाखेरि कति वर्षहरू गयो? अनि तिमी जब ढुङ्गे युगमा आयो, ढुङ्गे युगमा पनि के धार्मिक ग्रन्थहरू थियो? ढुङ्गे युग जहाँ ढुङ्गाले बनाएको सामान, ढुङ्गाले बनाएको हात हतियार र ढुङ्गाले लेखिएको लिपिहरू पाइन्छ, के त्यहाँ पनि त तिम्रो धर्म ग्रन्थहरू छ? मलाई त लाग्दैन छैन, किनकि तिमीलाई यो पनि थाहा छैन कि ढुङ्गे युगमा तिम्रो बाउ बाजेको बाउ पनि को थियो भनेर। त्यसलाई पनि छोडिदिउँ, किनकि तिमीसँग एन्सर छैन कि हिन्दू धर्म कति वर्ष पुरानो थियो भने। तिमी भन्छौ हरेक धर्मभन्दा सबैभन्दा पुरानो धर्म हिन्दू धर्म थियो, अनि तिमीसँग प्रुफ छैन। तिमी 7जना मान्छे मिलेर लेखेको किताबलाई चाटिरहन्छौ कि यही नै सबैभन्दा पुरानो सांस्कृतिक रूपमा लिखित किताब हो भनेर। अनि एकचोटि सोच, 7जना सर्टेन ग्रुप ह्युमन बिङहरू छ, तिनीहरूले एउटा यस्तो किताब लेख्छ जुन चारवटा रूपमा बाँडिएको छ, जसलाई हिन्दू धर्ममा 4 वेदको रूपमा हेरिन्छ। के त्यो ह्युमन बिङहरूमा आफ्नो पर्सनल्ली बायस हुँदैन? तिनीहरूको आफ्नै थट हुँदैन? तिनीहरूको आफ्नै चाहना हुँदैन? त्यो पनि त एउटा ह्युमन हो। माने तिनीहरूले सांसारिक जीवन त्याग गरेर एउटा किताब लेख्छ, त्यहाँ तिनीहरूले आफ्नो भावनाको बारेमा व्यक्त गरेको हुन्छ। त्यो भावनाले नै बनाएको एउटा श्रृङ्खला जसलाई तिमीले 4 वर्ष, 5000 वर्ष जति चाटिरहन्छौ कि यही नै हाम्रो सबैभन्दा पुरानो किताब हो। अनि यदि मैले सोध्छु त्यो किताबमा लेखिएको कुराको केही मान्यता छ, तिमी मलाई नास्तिकको ट्याग दिन्छौ। मलाई यो भन, हिन्दू धर्मको नाम कहाँबाट आयो? तिमीलाई यो पनि थाहा छैन। ल छोडिदेऊ यो पनि। तिमी मलाई यो भन कि हिन्दू धर्म, हिन्दू सिद्धान्त र हिन्दू मान्यताहरू बीच किन यस्तो डिफ्रेन्स छ? यदि तीनवटा मुख्य गडहरू छ भने विष्णु, ब्रह्म र शिव, किन यो तीनवटा गडहरूबीच आफ्नो शक्ति कायम गर्नको लागि छुट्टै टकराव भइरहेको हुन्छ? एउटाले बनाउँछ, एउटाले सम्हाल्छ अनि अर्कोले बिगार्छ, किन? अनि त्यसपछि हिन्दू धर्म मान्यतामा पनि छुट्टै अर्को सिद्धान्त छ। तिनीहरू मान्छ कि बुद्ध, क्रिस्चियन र अन्य धर्म जुन हिन्दू धर्मभन्दा पुरानो छ त्यो सबै हिन्दूमा आएर मिसिन्छ। अनि हिन्दू धर्म मान्ने व्यक्तिहरूको एउटा तर्क पनि आउँछ। क्रिस्चियनिटी जसमा जिजसले भन्छ कि म त एउटा भगवानको स्वरूप मात्र हो, या भनौँ म त एउटा भगवानको छोरा मात्र हो।
अनि त्यसपछि अब हिन्दू मान्ने मान्छेले के भन्छ थाहा छ? गीतामा लेखिएको छ म नै भगवान हो। अब यिनीहरूले यो दुइटालाई लिङ्क गरेर भन्छ कि सबैभन्दा पुरानो धर्म नै हिन्दू हो। म माने पनि ल, सबैभन्दा पुरानो धर्म नै हिन्दू हो। मलाई एउटा कुराको एन्सर देऊ, तिम्रो भगवान जुन हजारौँ कोटीमा बाँडिएको छ, तिम्रो भगवान कुनै एक रूप छैन, तिम्रो भगवान कुनै एउटा मान्यतामा बाँच्न सक्दैन। तिम्रो भगवानले के हरेक मान्छेलाई एउटै तरिकाले बाँच्न सिकाएको छ? तिम्रो भगवान जुन तिम्रो लागि भनेर बाँचेको छ, तिमी कसरी मान्न सक्छौ कि तिम्रो भगवानले दिएको कर्म, तिम्रो भगवानले सिकाएको नियम र तिम्रो भगवानले दिएको भाग्य के तिम्रो लागि हो? तिमी भन्छौ भाग्यमा जे लेखिएको छ त्यही नै हुन्छ। अनि के तिमी एउटा सर्टेन इन्सान या सर्टेन थिङ्क या थाहा पनि छैन कसले लेखेको हो तिम्रो भाग्य, त्यसले लेखेको कुरा तिमी मान्न सक्छौ? म त मान्न सक्दैन। अनि के तिमीलाई लाग्छ कि तिमी फ्री छौ तिम्रो त्यो बाँधिएको सिद्धान्तहरूबाट? म त मान्न सक्दैन। इभन मेरो पछाडि टाँसिएको पोस्टर हेर्दाखेरि तिमीलाई लाग्छ त्यो श्री कृष्ण हो, अनि मलाई के लाग्छ थाहा छ? त्यो एउटा वे हो वर्सिप गर्ने तरिका। यदि तिमी वरिपरि रहेको आफ्नो धर्म, आफ्नो सिद्धान्तलाई टाढा लान्छौ भने तिमीमा आइडेन्टिटी क्राइसिस आउँछ। तिमी को हो? तिमी कुलबाट जन्मेको, तिम्रो आमा बुवाको धर्म के हो, तिम्रो सिद्धान्त के हो, र यो के हो गुडनेस एन्ड ब्याडनेस या इभिल एन्ड गड। तिमी यहीको मायाजालमा बाँडिएर तिमी मर्न सक्छौ। अब ल मानौँ गड पनि छैन, हामी सबै झुक्केर बनेको मान्छे हो जुन बान्दरी रूपमा बाँदरको पुर्खाबाट जन्मेको। अब के तिमीमा गुडनेस हुन्छ? अब के तिमी इभिल र ब्याडको सिद्धान्तलाई मान्छौ? अब के तिमी कुनै कुरालाई वर्सिप गर्न सक्छौ? अब के तिमी के सिद्धान्तमा उभिएर भन्छौ कि तिमी यो जातबाट, तिमी यो ठाउँबाट र तिमी योको लागि आएको हो भनेर? अनि बाई the way मैले अघि सोधेको क्वेसन, हिन्दू नाम कहाँबाट आयो? एउटा नदीको नाम जसलाई ब्रिटिस या ब्रिटिसभन्दा अगाडि 6 सेन्चुरीमा एकजना बाहिरी व्यक्तिले इन्डियामा आउँदाखेरि दिएको नाम हो। अनि बाहिरबाट आएको मान्छेले नै हिन्दू धर्म भनेर चिनाएको छ भने मलाई यो भन कि हिन्दू धर्म नै कसरी सबैभन्दा ठुलो, पुरानो र सनातन हुन सक्छ?